안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। प्रत्येक युनिट वाइज क्वेसनको प्रतीक्षामा बसिराख्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूलाई स्वागत गर्न चाहन्छु। प्रत्येक युनिट वाइज क्वेसनहरू लिएर आउने सिलसिलामा भने आज हामी नयाँ एडभान्स बुकको लेसन 34 को पार्ट 2 मा रहेर सम्भावित लङ क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। तपाईहरूलाई थाहा नै छ, हामी प्रत्येक युनिटमा पार्ट 1 र पार्ट 2 गरेर प्र्याक्टिस गरिरहेका छौँ। पार्ट 1 मा सम्भावित क्वेसनहरू जस्तै अहुई क्वेसनहरू, फिसुदान, फान्देमाल, ख्वानगे नुन, मुअसुल थ्यान, फिनखान क्वेसनहरू प्र्याक्टिस गर्दै आइरहेका छौँ भने पार्ट 2 मा छङ्बो र मुनुवा पढिसकेपछि छङ्बो र मुनुवाबाट निकालिएका सम्भावित प्रत्येक युनिटमा 6, 7, 8, 9 क्वेसनहरू यसरी लङ क्वेसनहरू पनि प्र्याक्टिस गर्दै आइरहेका छौँ। यस्तो गर्दा तपाईहरूलाई छङ्बो र मुनुवा पनि मजाले बुझ्ने र छङ्बो र मुनुवाबाट क्वेसनहरू आयो भने सल्भ गर्न सजिलो हुने भएको कारणले म प्रत्येक दिन तपाईहरूलाई पार्ट 1 र पार्ट 2 गरेर प्र्याक्टिस गराइरहेको छु भन्दै ढिला नगरी आजको क्लास सुरु गरिहालौँ। क्लास सुरु गर्नुभन्दा सुरुमा यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, यदि युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला भन्दै क्लास सुरु गरौँ है। सुरुमा के गर्ने, हामी छङ्बो र मुनुवा पढ्ने, त्यसपछि मात्र क्वेसनहरू सल्भ गरौँ, किनभने त्यसपछि क्वेसन सल्भ गर्दा चाहिँ सजिलो हुन्छ है। ल, आजको हाम्रो मुनुवा र छङ्बोमा के रहेको छ भने छिकचाङ ने सङ होइरोङ भनेको छ। अब आज चाहिँ हामी छिकचाङ भनेको कार्यस्थल भयो होइन, अनि ने भनेको के रहेछ, भित्र। ने भनेको भित्र, कहिलेकाहीँ नेबु भनेर आउँछ, नेबु भनेको पनि के भयो, भित्र भयो होइन। अनि शोक भनेको के हो, भित्र भयो। अनि आन भनेको पनि के भयो, भित्र भयो। अनि तपाईको ने, नेबु, शोक र आन भनेको के रहेछ, भित्र। कहिलेकाहीँ खुने भनेर आउँछ, खुने भनेको पनि के भयो, भित्र भयो। कोठाभित्र भन्नुको लागि कहिलेकाहीँ सिल्ने भनेर आउँछ, यो पनि के भयो, भित्र भयो है। ने, नेबु, शोक, आन र खुने र सिल्ने भनेको भित्र। अब छिकचाङ भनेको कार्यस्थल, ने भनेको भित्रको, सङ होइरोङ भनेको यौन दुर्व्यवहार। अब कार्यस्थल भित्रको यौन दुर्व्यवहार चाहिँ के कस्तो हुन्छ त्यसको बारेमा चाहिँ हामी पढ्नेछौँ। यहाँ तपाईहरू यो सबै कुराहरू यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँनिर सिन्चे छपछुप अब शरीरहरू छोइरहेको छ, अनि यता पछाडिबाट आँखाले हेर्नुहोस् त, यसको अब पछाडिबाट हेरिरहेको छ। अनि यसमा अश्लील भिडियोहरू, उम्रान मूल भनेको अश्लील भिडियोहरू पनि देखाइरहेको छ। अनि यहाँनिर केटालाई चाहिँ सङहुइरङ गरिरहेको छ नि त केटीले होइन, जबरजस्ती गरिरहेछ। अनि पछाडिबाट यसरी हातले समात्नु र यहाँनिर सङहुइरङ, यो सब यहाँनिर के बुझ्नु पर्यो भने यो चित्र सबै केसँग सम्बन्धित छन्, सङहुइरङ अथवा संवेदनशील अङ्गहरूमा हातले छुने, भिडियोहरू देखाउने, पोस्टहरू गर्ने, अनि पछाडिबाट तपाईहरूको अथवा हेर्ने कुराहरू होइन, त्यो कुराहरू सबै के भित्र पर्छन्, सङहुइरङभित्र पर्छन् है। ल, यति बुझिसकेपछि अब हामी मेन छङ्बोमा जाउँ। ल ल मजाले हेरौँ है, एउटा एउटा अक्षर गरेर पढौँ। छिकचाङ ने भनेको कार्यस्थलभित्रको, सङहुइरोङुन भनेको यौन दुर्व्यवहार चाहिँ कार्यस्थलभित्रको यौन दुर्व्यवहार चाहिँ कस्तो हुन्छ भन्ने कुरामा सङ भनेको छ, सङ ए भनेको छ। सङ भनेको थर पनि हुन्छ होइन, सङ भनेको लिङ्ग भनेको है। यहाँनिर चाहिँ सङ भनेको थर पनि हो, लिङ्ग पनि भयो है। अब छिकचाङ ने कार्यस्थलभित्रको सङहुइरोङुन यौन दुर्व्यवहार चाहिँ सङे भनेको लिङ्गमा, ख्वाल्लेन दोइन भनेको सम्बन्ध भएको, अनि मालग्वा भनेको कुरा र हेङदोङ उरो भनेको क्रियाकलाप अथवा गतिविधिद्वारा साङदे बाङेगे दोस्रो पक्षलाई फुलखेगामिना भनेको बाधा महसुस गराउने अथवा अनि खुर्युक काम भनेको छ, खुर्युक काम भनेको अपमान गर्ने, खुर्युक काम भनेको अपमान, थोङुल भनेको आदि छुगना दिने अथवा खोयोङ साङ भनेको खोयोङ हादा भनेको रोजगार गर्नु, साङ हाङ भनेको अवस्था, खोयोङ साङ भनेको रोजगारको अवस्थामा फुर अथवा फुरिगिल भनेको छ, अब इइक भनेको नाफा हो, अगाडि फुल थप्यो हैन। अब फुर इगुल भनेको छ, फुर इगुल भनेको अब हानि नोक्सानी, छुनुन भनेको दिने, थोङुई आदि। फिएरुल इफिनुन भनेको पीडा दिने, हेङुइरुल भनेको गतिविधि अथवा क्रियाकलापलाई माराम्निदा जनाउँछ भनेको छ। अब यहाँनिरबाट मजाले एकचोटि फेरि बुझाउँ त, सङहुइरङ भनेको के हो भन्ने कुरा यहाँनिरबाट बुझिन्छ है। सङहुइरङ भनेको के हो भने छिकचाङ नि कार्यस्थलभित्र अथवा कार्यस्थलभित्रको सङहुइरङुन यौन दुर्व्यवहार चाहिँ केसँग अरे सँगे भनेको लिङ्गमा ख्वाल्लेन दोइन भनेको सम्बन्धित भएको, पुरुष र महिलासँग सम्बन्धित भएको भनेको मालग्वा कुरा र हेङदोङुरो भनेको गतिविधिद्वारा साङदे बाङेगे भनेको दोस्रो पक्षलाई। अब कार्यस्थलभित्रको यौन दुर्व्यवहार चाहिँ के रहेछ भने सँगे भनेको लिङ्ग पुरुष महिलासँग सम्बन्धित कुरा, त्यसको हेङदोङुरो भनेको गतिविधिद्वारा साङते बाङे भनेको दोस्रो पक्षलाई फुल्खे गामिना बाधा महसुस गर्ने अथवा खुर्युक काम भनेको अपमान, बाधा महसुस गराउने अथवा अपमान, थोङुल आदि छुगना दिने अथवा बाधा महसुस गराउने अनि अपमान आदि दिने अथवा खोयोङसाङ फुरी इगुल भनेको छ। खोयोङसाङ भनेको रोजगारको अवस्थालाई फुरिगिल भनेको छ। अब इगिक भने अथवा इइक भनेको नाफा हो, फुरिगिल भनेको चाहिँ घाटा अथवा नोक्सानी, नोक्सानीलाई छुनुन भनेको दिने, थोङुई आदि। फियरुल इफिनुन भनेको पीडा दिने, हेङुई भनेको अवस्था अथवा कार्यलाई माराम्निदा जनाइन्छ, जसलाई के भनेर भनिन्छ? सङुइरोङ भनेर भनिन्छ। ल यहाँनिर के बुझ्नु पर्यो भने यहाँनिर हेर्नुहोस् त, खुर्युक काम भनेको छ। हिजो पनि मैले मिनिङहरू लेखाइदिएको थिएँ। के भनेको छ? खुर्युक काम भनेको पनि अपमान भयो। खुर्युक काम भनेको के भयो? अपमान भयो। यसको सिमिलर मिनिङ तपाईँको अब पछि हामी के पढ्नेछौँ भने मोयोक काम भनेर अथवा मोयोक हादा भनेर पढ्नेछौँ है। मोयोक खादा, मोयोक खादा भनेको पनि के गर्नु? अपमान गर्नु है। के के भयो? दुईटा मिनिङ भन्नुहोस् त। खुर्युक काम भनेको पनि अपमान भयो, मोयोक खादा भनेको पनि के गर्नु? अपमान गर्नु। अनि सङहुई रोङेनुन, सङहुई रोङे भनेको यौन दुर्व्यवहारमा चाहिँ उम्लान अथवा उम्रान हान भनेको छ। उमनान हान भनेको अथवा तपाईँको उम्रान अथवा उम्नान हादा भनेको चाहिँ तपाईँको असली दृश्य भनेको हो नि त हैन। यहाँनिर अब के भनेर पढ्ने भने उम्नान मूल भनेको असली फोटोहरू भयो। उम्नान हादा आयो भने यहाँनिर चाहिँ तपाईँले के भनेर पढ्नु पर्यो भने यौनजन्य भनेर पढ्नु पर्यो। हुन त उमनान मूल आयो भने असली फोटो भयो, उमनान हान नोङदाम भनेको यौनजन्य ठट्टा। अनि ओइमोए भनेको बाहिरी रूप, जो अब फटाकेटाहरू हुन्छ नि त हैन, यो केटी कति राम्री हेर्न, अब कति रूपहरू पनि कति राम्रो छ, केटा वा केटी दुइटैको बारेमा है। उइमोए थे भनेको बाहिरी रूपको थ्यान बारेमा। फियुना फियु भनेको तुलना है, फिएस एफिएस भनेको सबै के हो? तुलना। फियु भनेको पनि तुलना अथवा फेङ्गा भनेको मूल्याङ्कन, दोङुई आदिको। अनजग भनेको भाषागत कुराहरू, यौनजन्य भाषागत कुराहरूलाई अनजग। हेङुई पुमान आनिरा गतिविधि क्रियाकलाप मात्र नभएर उम्नान हान साजिनिना भनेको छ, असली फोटो अथवा फोटोहरू देखाउने। अनि खुरिम भनेको चित्र, असली फोटोहरू, अनि खुरिम भनेको चित्र। अनि यहाँनिर नाक्स भनेको छ, नाक्स भनेको लेखन, लेखेर दिने, म तँलाई माया गर्छु अथवा के गर्छु, कहाँ छस् भेट्न आइजा भनेर लेखावटी कुराहरू लेखेर दिने कुरालाई के भन्छ? नाक्स, थोङुल आदि। अनि खेसी हागना भनेको छ, खेसी हादा भनेको विज्ञापन गर्नु अथवा पोस्ट गर्नुलाई के भन्छ? खेसी आगना। त्यो चित्रहरू अथवा लेखाइहरूलाई चाहिँ खेसी आगना पोस्ट गर्ने अथवा फोय जुनुन भनेको देखाइदिने, थोङुई आदि। सिगाकजग भनेको छ, सिगाकजग भनेको दृश्यात्मक भनेको छ। सिगाकजग भनेको के रहेछ? दृश्यात्मक। हेङुई भनेको अवस्था। अनि होइसिगिना कम्पनीको पार्टी अथवा याउई होइ भनेको वनभोजको छारिएस सिटमा पनि सुरुल भनेको रक्सी, तारु दोरोक भनेको लगाउने गरी, खाङ्यो हाना अथवा खाङ्यो हानुन भनेको दबाब दिने, प्रेस दिने अथवा दबाब दिने, हेङुई भनेको अवस्था, थोङुई आदि मोदु सम्पूर्ण चाहिँ के हुन्छ, फोवाम हाम्निदा भनेको समावेश हुन्छ भनेको छ। फोवाम हादा हैन, अर्को हाम्यु हादा भनेको पनि के गर्नु, समावेश हुनु है, हाम्यु हादा पनि भयो है। अब यहाँनिर मार हाम्निदासम्म हामीले दुईचोटि मजाले बुझिसक्यौँ। यहाँनिर के भनेको छ भने अब सङहुइरङमा परिने काम वा क्रियाकलाप के के सङहुइरङ हुन् भन्ने अथवा के के यौन दुर्व्यवहार हुन् भन्ने कुरामा सङहोइरोङेनुन यौन दुर्व्यवहारमा चाहिँ उम्नान भनेको छ। उम्नान हान भनेको यौनजन्य नोङदाम भनेको ठट्टा, अनि उइमोए थेहान अब यौनजन्य ठट्टाहरू गर्ने पनि यो सङहुइरङभित्र पर्यो। अनि ओइमोए थ्यान भनेको बाहिरी रूप देखेर त्यसको बारेमा चाहिँ फिउइना भनेको तुलना गर्ने, बाहिरी रूप देखेर कसैको रूप अङ्गहरू देखेर तुलना गर्ने अथवा फेङ्गा भनेको मूल्याङ्कन थोङुई आदिको, अनजग भनेको भाषागत, भाषा पनि राम्रो भाषा होइन, यौनजन्य भाषागत, हेङुई भनेको गतिविधि पुनमा नानीरा त्यति मात्र नभएर उम्नान हान साजिन असलीजन्य फोटोहरू होइन, अनि अथवा यौनजन्य फोटाहरू देखाउने, अनि खुरिम भनेको चित्रहरू, अनि यहाँनिर नाक्स भनेको छ, नाक्स भनेको लेखाइ, थोङुल आदि, खेसी हागना भनेको पोस्ट गर्ने, चित्रहरू पोस्ट गरिदिने अथवा केही कुराहरूको पोस्ट गरिदिने अथवा फोया जुनुन भनेको देखाइदिने थोङुई आदि। अनि सिगाकजग भनेको दृश्यात्मक पोस्टहरूलाई के भन्छ, सिगाकजग भन्छ है, दृश्यात्मक पोस्टहरूको हेङुई भनेको अवस्थालाई। अनि होइसिगिना कम्पनीको पार्टी अथवा याउई होइ भनेको वनभोजको छारिएस ठाउँमा, यदि कम्पनीको पार्टी भयो, वनभोज भयो, त्यो ठाउँ अथवा स्थानमा सुरुल तारु दोरोक भनेको रक्सी लगाइदिने के, जबरजस्ती ल है रक्सी खा भनेर रक्सीहरू लगाइदिने। अनि खाङ्यो हान भनेको अथवा दबाब दिने, प्रेस गर्ने, हेउई भनेको अवस्था अथवा गतिविधि, थोङुई मो आदि, मोदु भनेको सबै यसमा के छन्, सङहुइरङमा के छन्, फोवाम हाम्निदा समावेश छन् भनेको छ। ल बुझ्नुभयो होला नि त हैन। ल अब फोवाम हादा र हाम्यु हादा भनेको के गर्नु, खुसङ हादा पनि हुन्छ, खुसङ हादा पनि समावेश गर्नु है, जोडिनु। अनि यहाँनिर मोदु भनेको छ, मोदु अनि था छन्बु भनेको सबै भनेको यहाँनिर लेखिदिन्छु, मोदु था भनेको पनि सबै, कहिलेकाहीँ मोदुन भनेर पनि आउँछ, मोदुन भनेको पनि सबै, अनि छन्बु भनेर आउँछ, यहाँनिर लेखिदिएँ है, छन्बु भनेको पनि सबै, कहिलेकाहीँ छन्छे यो खुरेफुमा आइरहेको हुन्छ टोटलमा भनेको छन्छे भनेको पनि सबै अथवा पुरै भनेको है। ल बुझ्नुभयो होला, मिनिङहरू यसो बुझ्ने होइन, प्यासेजमा आयो भने हामी मिलाइहाल्छौँ। अर्को हेरौँ। अब छिकचाङनी भनेको कार्यस्थलभित्रको सङहुइरोङी, कार्यस्थलभित्रको यौन दुर्व्यवहार चाहिँ फाल्सेङ हामेन उत्पन्न भयो भने फाल्सेङ हादा अनि सेङ्गिदा भनेको के हुनु, उत्पन्न हुनु है, फाल्सेङ हादा र सेङ्गिदा उत्पन्न भयो भने छल छाए तारा प्रक्रिया अनुसार सिनगोहान हु रिपोर्ट गरेपछि फिहेजा भनेको पीडितलाई चाहिँ फोहो हागो सुरक्षा गरेर, फोहो हादा वाक्पो हादा भनेको सुरक्षा गरेर खाहे जानुन भनेको दोषीलाई छक्चरी भनेको छक्चर हादा भनेको उचित हुने गरी छोछी हेया हाम्निदा कारबाही गर्नु पर्छ। छोछी हादा कारबाही गर्नु, अया हादा एया हादा नु पर्छ, कारबाही गर्नै पर्छ। अब कार्यस्थलभित्रको दुर्घटना उत्पन्न भयो भने जो प्रक्रिया हुन्छ नि त्यो प्रक्रिया अनुसार के गर्ने, रिपोर्ट गरिसकेपछि जो मेन तपाईको पीडित छ फिएजा भनेको पीडितलाई चाहिँ के गर्ने, फोहो हागो सुरक्षा गर्ने। जो खाएजा भनेको दोषी छ त्यो प्रक्रिया अनुसार त्यो दोषीलाई चाहिँ छक्चरी भनेको उचित तरिकाले छोछी हेया हाम्निदा कारबाही गर्नु पर्छ भनेको छ।
खाहे जानुन, खाहेजा भनेको दोषी चाहिँ, अब दोषीलाई कुन कुन कारबाही हुन्छ भन्ने कुरामा दोषीलाई चाहिँ हिंसा भनेको छ। अब यहाँनिर हेर्नुहोस् त, हिंसा आयो भने उत्सव भयो, हिंसा आयो भने यो चाहिँ उत्सव भयो। यो हिंसा आयो भने दण्ड, कानुनी दण्डलाई के भन्छ? हिंसा छब्यरिना। हिंसा भनेको के रहेछ? हिंसा भनेको कानुनी दण्डलाई के भन्छ? हिंसा भन्छ है। हिंसा भनेको कानुनी दण्ड। अनि छब्यरिना भनेको सजाय अथवा छब्बेल भनेको के रहेछ? सजाय। कानुनी दण्ड पनि दिनुपर्ने अथवा छब्बेरिना भनेको सजाय अथवा फेरि हेर्नुहोस् त सोने फेसाङ भनेको छ। सोने फेसाङ भनेको क्षतिपूर्ति। अब क्षतिपूर्ति के कति छ त्यो पनि दिनुपर्छ। सोने फेसाङ भनेको क्षतिपूर्ति, ग्वा भनेको र खाथुन भनेका जस्ता, फप्जङ भनेको कानुनी, छब्बेर भनेको सजाय, फात्के थोइल पुमान आनिरा। अब हेर्नुहोस् यहाँनिर, अब कानुनी यहाँनिर के भनेको छ भने हेङसाङ छब्बेरिना भनेको छ। हेङसाङ छब्बेल भनेको कानुनी दण्ड सजाय। अनि सोने फेसाङ भनेको छ नि त यहाँनिर, सोने फेसाङ भनेको क्षतिपूर्ति, अनि खातुन भनेका जस्ता कानुनी दण्ड र क्षतिपूर्ति पनि। अनि यहाँनिर हेर्नुहोस् त फप्जक छब्बेल भनेको छ, यसमा कानुनी सजाय पनि, फात्के थोइल पुनमान आनिरा, पाउने कुरा मात्र नभएर। अनि थोदो अथवा थोदक जग अथवा थोदो जग सरी थोदक जग फिनानिना भनेको छ। थोदक जग फिनानिना भनेको तपाईको नैतिक, थोदोक जग भनेको नैतिक, यहाँनिर बुझौँ त। थोदोक जग फिनान भनेको नैतिक लाज भन्ने, फिनान भनेको लाज। अब नैतिक आलोचना अथवा नैतिक लाज भनेको के? अब नीति सम्बन्धी आफ्नो नैतिक लाजहरू पनि हुन्छ नि त समाजहरूमा हैन। मेरो नाक काटिस् है, अब तैँले चाहिँ म मेरो त समाजमा बदनाम गरिस् है भन्ने जो नैतिक लाज हुन्छ त्यसलाई के भन्छ? थोदोक जग भनेको नैतिक, फिनान भनेको लाज। थोदोक जग फिनान भनेको नैतिक लाज भनेको है। मिनिङहरू सारिहाल्नु होला। थोदोक जग फिनान भनेको नैतिक लाज, इना भनेको वा अथवा मेङे सोनसाङवा भनेको छ अथवा म्यङ ए सोनसाङ भनेको छ। अब मेङ भनेको मान्छे हो, सोनसाङ भनेको घाटा। अब मान्छेमा घाटा आउनु भनेको तपाईले के बुझ्नु पर्यो भने प्रतिष्ठामा आँच आउनु। मान्छे घाटा हुनु भनेको यहाँनिर के बुझ्नु पर्यो? मेङे सोनसाङ भनेको तपाईको आफ्नो प्रतिष्ठामा सोनसाङवा भनेको आँच आउने अथवा प्रतिष्ठामा हानि हुने भनौँ न हैन, प्रतिष्ठामा हानि हुने खातुन जस्ता। साउई जग भनेको सामाजिक, छब्बेल भनेको सजाय पनि फादुल सुइसुम्निदा पाउन सकिन्छ। हेर्नु त यत्रो सजाय छ है, अलि विचार गर्नुहोला। तोहान फेरि छिकजाङ सनुन कार्यस्थलमा त्यति मात्र नभएर फेरि कार्यस्थलमा खेङ्गो भनेको छ। खेङ्गो भनेको चेतावनी, ना भनेको वा अथवा खाम्बोङ भनेको तलब कटौती, छिकुई हेछे अथवा हेजे भनेको छ पदलाई बर्खास्त गर्ने, अनि हेगो भनेको निष्कासन गर्ने, थोङ आदि, ग्वा भनेको र खातुन भनेका जस्ता छबेरुल फात्के थोमिदा सजाय पनि पाउने गरिन्छ भनेको छ। ल अब फेरि एकचोटि हेरौँ, मजाले बुझिन्छ है। अब छिकचाङनिङ सङहुइरोङी भनेको कार्यस्थलभित्रको यौन दुर्व्यवहार फाल्सेङ हामेन उत्पन्न भयो भने छलछाए तारा प्रक्रिया के छ त कोरियाको, त्यो प्रक्रिया अनुसार सिनगोहानु रिपोर्ट गरेपछि फिएजा भनेको पीडितलाई फोहो हागो सुरक्षा गरेर खाहे जानुन दोषीलाई चाहिँ छकचरी भनेको उचित तरिकाले छोछी हेया हाम्निदा कारबाही गर्नु पर्छ। ल यहाँनिर सुरुमा त तपाईले फाल्सेङ हादा र सेङ्गिता उत्पन्न हुनु, छल्छा भनेको के हो? प्रक्रिया। अनि फिहेजा भनेको पीडित पक्षलाई फिहेजा भनिन्छ भने दोषी पक्षलाई के भन्छ? खाहेजा भन्छ। अर्को छक्जर हादा भनेको उचित हुनु, उचित हुनुलाई के भन्छ? छक्जर हादा भन्छ हैन। अनि छोछी हादा भनेको के रहेछ भने कारबाही गर्नु। यो मिनिङ याद गर्नुहोस् त, छोछी हादा भनेको के गर्नु? कारबाही गर्नुपर्छ। खाहे जानुन। अब त्यो पीडित अथवा सरी त्यो दोषीलाई कुन कुन कारबाही हुन्छ भन्ने कुरा हेरौँ त।
खाहे जानुन दोषीलाई चाहिँ। अनि हिंसा भनेको छ कानुनी दण्ड। हिंसा अघि मैले भनिहालेँ नि, हिंसा आयो भने उत्सव, हिंसा आयो भने कानुनी दण्ड। अनि छबेरिना भनेको सजाय, कानुनी दण्ड र सजाय। त्यति मात्र नभएर सोने फेसाङ भनेको छ। सोने फेसाङ भनेको क्षतिपूर्ति, कानुनी दण्ड सजाय अनि सोने फेसाङ भनेको क्षतिपूर्ति खाथुन जस्ता। फपजक छब्यरुल भनेको कानुनी सजाय पनि फात्के थोइल पुनमा नानिरा पाउनी मात्र नभएर। अब यहाँनिर हिंसा भनेको के भनेको थियौँ मैले, कानुनी दण्डहरू, सजायहरू अनि क्षतिपूर्ति जस्ता। अनि फपजक छब्बेल भनेको कानुनी सजाय मात्र नभएर थोदकजक फिनान इना भनेको छ। यो थोदकजक फिनान भनेको के हो भने नैतिकमा आँच आउने के अथवा नैतिक लाज हुने, नैतिक आलोचना हुने, व्यक्तिको नैतिक आलोचना हुँदैन र हुन्छ नि हैन, त्यस्तो नैतिक आलोचना हुने अथवा थोदक जग फिनानिना भनेको नैतिक आलोचना हुने अथवा म्याङे सोनसाङ भनेको छ। मेङे सोनसाङ भनेको तपाईको मेङ भनेको मान्छेमा घाटा हुनु भनेको तपाईले के बुझ्नु पर्यो भने प्रतिष्ठा, आफ्नो प्रतिष्ठामा सोनसाङवा भनेको आँच आउनु अथवा हानि हुनु, आफ्नो प्रतिष्ठामा हानि हुने खातुन जस्ता। साहुई जग भनेको सामाजिक। अब हेर्नु न, अब बलात्कारीहरूलाई के गर्छन् त, अब उसको जो नैतिकता हुन्छ हैन, नैतिकतालाई पनि आलोचना गर्ने अथवा त्यसको जो कमाएको प्रतिष्ठा हुन्छ त्यसमा पनि आँच पुर्याउने काम पनि हुन्छ। जस्तै जुत्ताको मालाहरू लगाउने हैन, कालो मुसो दल्नेदेखि लिएर विभिन्न कार्यहरू गर्छन्, त्यसलाई चाहिँ मेङे सोनसाङ भनिन्छ हैन, प्रतिष्ठामा हानि हुने खातुन जस्ता। साहुई जग भनेको सामाजिक, समाजले गर्ने हो नि त हैन, सामाजिक छब्यरोल फादोल सोम्जा सामाजिक सजाय पनि पाउन सकिन्छ। तोहान फेरि छिकजाङे सनुन कार्यस्थलमा चाहिँ के हुन्छ, अब त समाजबाट पनि भयो, माथि सरकारबाट पनि भयो, कानुनी दण्डदेखि लिएर क्षतिपूर्ति पनि भयो, तर कार्यस्थलमा पनि के हुन्छ भने खेङ्गो भनेको चेतावनी, खाम्बोङ जो तलब छ तलब कटौती, अथवा कहिलेकाहीँ त्यसको छिकुई हेजे भनेको छ पद पनि बर्खास्त गरिदिने, अनि हेगो अथवा निष्कासनै थोङ आदि खाथुन भनेका जस्ता छबेरुल फात्के थोमिँदा सजाय पनि पाउने गरिन्छ भनेको छ। बुझ्नुभयो होला है। ल अब त्यसको रोकथामका लागि के के उपायहरू अपनाउनु पर्छ? सङहिरोङ भइहाल्यो भने रोकथाम गर्ने उपायहरू पनि सिकिराख्नु पर्यो नि त हैन। ल यसलाई पनि बुझौँ। छिकजाङनी कार्यस्थलभित्रको सङहोइरोङुल एबाङ हागी उयेसनुन, एबाङ हादा फाङ्जी हादा माग्ता हिजो मैले धेरै लेखाएको छु पार्ट 1 मा है। कार्यस्थलभित्र चाहिँ सङहोइरोङ भनेको यौन दुर्व्यवहार एबाङ हागी उयेस रोकथाम गर्नका निम्ति सरो भनेको एक आपसमा छोन्जुङ हागो भनेको सम्मान गरेर, छोनग्याङ हादा भनेको पनि सम्मान हो नि त हैन, छोनग्याङ भनेको पनि के हो सम्मान, अनि सम्मान गरेर ए उइरुल छिखिम्य भनेको शिष्टाचारको पालना गर्दै संजकिन अनना भनेको छ। यौनजन्य भाषा, संजक भनेको के रहेछ यौनजन्य भाषा अथवा संजक भनेको यौनजन्य, अन भनेको भाषा, हेङदोङ भनेको गतिविधिलाई सामगाया हाम्निदा त्यो गतिविधिबाट टाढै रहनुपर्छ अथवा सामगाया हाम्निदा भनेको बस्नुपर्छ। जो यौनजन्य भाषाहरू गर्ने अनि यौन दुर्व्यवहार अथवा यौन क्रियाकलापका बारेमा कुराकानी गर्ने व्यक्तिदेखि के हुनुपर्छ सामगाया हाम्निदा टाढै रहनुपर्छ अथवा त्यो व्यक्तिबाट बस्नुपर्छ। साङदेबाङुई दोस्रो पक्षको थोङुई अप्सी भनेको छ। दोस्रो पक्षको थोङुई भनेको सहमति पनि अथवा दोस्रो पक्षको सहमति नभई संजक इन अनना यौनजन्य भाषा अथवा हेङदोङुरो गतिविधिद्वारा साङदेबाङुल भनेको दोस्रो पक्षलाई, साङदेबाङ भनेको के रहेछ दोस्रो पक्षलाई। अनि मोयोक हागना, मोयोक हादा भनेको मैले अघि खुर्युक काम र मोयोक हादा भनेको के हुनु अपमान गर्नु भनेको थिएँ नि त हैन। दोस्रो पक्षलाई मोयोक हागना अपमान गर्ने अथवा फुलफेन हागे भनेको असहज हुने गरी मान्दुनुन बनाउने हेङुई भनेको गतिविधि कार्य चाहिँ हेसनुन आन थोमिदा गरेर चाहिँ हुँदैन। दोस्रो पक्षको अथवा दोस्रो पक्षको अनुमति बिना, सहमति बिना नै कुनै कार्यहरू क्रियाकलापहरू त्यस्ता गर्यो भने पनि हुँदैन अरे। अनि सङहुइरोङ यौन दुर्व्यवहार चाहिँ साङदेबाङुई दोस्रो पक्षको, साङदेबाङ भनेको के रहेछ दोस्रो पक्षको। अनि इन्ग्यक भनेको छ, इन्ग्यक भनेको मान्छेको व्यक्तित्व अथवा व्यक्तित्व। अनि छोनम सङ भनेको छ, इन्ग्यक भनेको व्यक्तित्व भयो हैन। इन्ग्यक भनेको के रहेछ अथवा इन्ग्यक भनेको व्यक्तित्व, मानवीय व्यक्तित्व भनौँ न हैन। इन्गानबाट इन्ग्यक भनेको मानवीय व्यक्तित्व र छोनम सङ भनेको छ अथवा मानवीय व्यक्तित्व चाहिँ छोनङसङ भनेको बनाएर अथवा निर्माण गरेर भन्ने अर्थ जनाउँछ के। छोनमसङ भनेको मानवीय व्यक्तित्व बनाएर अथवा निर्माण गरेर छिम हे हानुन हेङुइरो भनेको छ। छिम हे हानुन हेङुइरो भनेको प्रतिष्ठामा हानि पुर्याउने गतिविधिद्वारा चाहिँ इरुल यसलाई एबाङ हानुन भनेको रोकथाम गर्ने गसुन चिज कुरा चाहिँ आन्जनहान खुन्मु भनेको सुरक्षित भएको कामको ह्वानगेङुल भनेको वातावरणलाई छोसङ हानुन भनेको छोसङ हादा भनेको तपाईको के भन्ने र भन्ने भने छोसङ हादा भनेको सिर्जना गर्ने हैन। छोसङ हादा भनेको अब राम्रो वातावरणको छोसङ हान सिर्जना गर्ने बेलामा थोओमी थोमिदा भनेको के गर्छ अरे सहयोग पुर्याउँछ अथवा सहयोग गर्छ भनेको छ। ल फेरि एकचोटि मजाले हेरौँ त मजाले बुझिन्छ। छिकचाङनी सङहुइरोङुन कार्यस्थलभित्रको यौन दुर्व्यवहारलाई एबाङ हागी उयस रोकथाम गर्नका लागि अथवा रोकथाम गर्नका निम्ति चाहिँ सरो एक आपसमा के गर्नु पर्यो सुरुमा छोन्जुङ हागो सम्मान गरेर एउइरुल छिखिम्य भनेको शिष्टाचारको पनि पालना गर्दै संजकिन अनना भनेको यौनजन्य भाषा अथवा हेङदोङ भनेको गतिविधिबाट सामगाया हाम्निदा टाढै रहनुपर्छ अथवा त्योबाट अलगै रहनुपर्छ भन्न खोजेको हो। अनि सामगाया हाम्निदा भनेको के गर्नुपर्छ त्योबाट अलगै रहनुपर्छ अथवा त्योबाट बस्नुपर्छ भनौँ न हैन। अनि साङदे बाङुई भनेको दोस्रो पक्षको थोङुई अप्सी भनेको सहमति नभई, अब दोस्रो पक्षको सहमति छैन त्यो बिना सहमतिमा चाहिँ संजकिन अनना भनेको यौनजन्य भाषाहरू बोल्ने, हेङदोङरो गतिविधि गर्ने, अनि साङदे बाङुल भनेको दोस्रो पक्षलाई अनि मोयो खागना भनेको अपमान हुने अथवा फुलफेन हागे मान्दुनुन भनेको असहज हुने गरी बनाउने हेङुई भनेको कार्य अथवा गतिविधि हेसनुन आन्तोमिदा गर्यो भने चाहिँ हुँदैन। अनि सङहुइरोङ भनेको यौन दुर्व्यवहार चाहिँ साङदे बाङुई भनेको दोस्रो पक्षको, साङदे बाङ भनेको के रहेछ दोस्रो पक्षको। अनि इन्ग्यक भनेको मानवीय अथवा मान्छेको व्यक्तित्व भनेको, इन्ग्यक भनेको मानवीय व्यक्तित्व र अनि छोनम सङुल भनेको छ छोनम सङ, छोनम सङ भनेको मानवीय व्यक्तित्वहरूलाई छोनम सङ भनेको बनाउने अथवा निर्माण गर्नका लागि। अनि छिम हे हानुन भनेको छ, छिम हे हादा भनेको प्रतिष्ठामा आँच पुर्याउने, मानवीय व्यक्तित्व बनाउने अथवा निर्माण गर्ने अथवा छिम हे हानुन भनेको प्रतिष्ठामा आँच पुर्याउने हेङुइरो गतिविधिद्वारा इरुल यसलाई चाहिँ एबाङ हानुन गसुन रोकथाम गर्ने कुरा चाहिँ आन्जनान खुन्मु भनेको सुरक्षित कामको ह्वानगेङ भनेको वातावरणलाई। अनि यहाँनिर छोसङ हानुन भनेको छ, छोसङ हानुन भनेको सिर्जना, छोसङ हानुनले सिर्जना गर्ने बेलामा थोमी थोम्निँदा सहयोग पुर्याएको हुन्छ भनेर हामीले सङहुइरोङको बारेमा मजाले बुझिसक्यौँ हैन। अब यति बुझिसकेपछि अब हामी क्वेसनहरू मजाले प्र्याक्टिस गर्न सक्छौँ। ल आज हामी 34 युनिटमै छौँ, पार्ट 2 मा छौँ। मुनुवा र छङ्बो हामीले पढिसक्यौँ। अब हामी के गर्नेछौँ, क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। छेमोक सेम नै छ, सङ होइरोङ भनेको यौन दुर्व्यवहार मित भनेको तथा सङछुहेङ भनेको यौन दुर्व्यवहारका कार्यको एबाङ भनेको रोकथामको बारेमा मजाले हामीले छङ्गो पढिसक्यौँ। अब छवटा क्वेसनहरू हामी प्र्याक्टिस गरौँ। अब कतिवटा मिलाउनुहुन्छ, थाम खुरुलिलको नेउवा खाथुन गसुल खुरुसिप्से सबै मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ।
ल अब चाहिँ ल 1 नम्बर कति लगाउनुहुन्छ? ल छिकचाङ ने सङहुइरोङ भनेको कार्यस्थलभित्रको यौन दुर्व्यवहार एबाङ हागिवेस रोकथाम गर्नका निम्ति, अझ फेरि एकचोटि पढिहालौँ, सरो एक आपसमा छोन्जुङागो सम्मान गरेर यविरुल छिकिम्य भनेको शिष्टाचारको पालना गर्दै संजकिन अनना भनेको यौनजन्य भाषा हेङदोङ भनेको गतिविधिबाट सामगया हाम्निदा अलगै रहनुपर्छ, त्योबाट बस्नुपर्छ। साङदेबाङुई दोस्रो पक्षको थोमी अप्सी सहमति नभई संजक इन अनना भनेको छ यौनजन्य भाषा हेङदोङरो गतिविधिद्वारा साङदे बाङुल भनेको दोस्रो पक्षलाई मोयो खागना भनेको अपमान गर्ने अथवा फुलफेन हागे मान्दुनुन असहज हुने गरी बनाउने हेङुई भनेको गतिविधि हेसनुनान्थुम्दा गरेर चाहिँ हुँदैन। सङुइरोङ यौन दुर्व्यवहार चाहिँ साङदेबाङुई भनेको दोस्रो पक्षको इनगियक भनेको मानवीय अथवा मान्छेको व्यक्तित्व भनेको अथवा मानवीय व्यक्तित्व र अनि छोनम सङ भनेको छ मानवीय व्यक्तित्व निर्माण गरेर अनि छिमे हानुन भनेको अब छिमे हादा भनेको प्रतिष्ठामा हानि पुर्याउनुलाई के भन्छ? छिमे हादा। अब मानवीय व्यक्तित्व बनाउने अथवा छिमे हानुन भनेको प्रतिष्ठामा हानि पुर्याउने हेङुइरो गतिविधिद्वारा इरुल भनेको यसलाई एबाङ हानुन गसुन भनेको रोकथाम गर्ने कुरा चाहिँ आन्जनान भनेको सुरक्षित, खुन्मु भनेको कामको, ह्वानगेङ भनेको वातावरणलाई। अनि मैले के भनेको थिएँ, छोसङ हानुन भनेको सिर्जना गर्ने बेलामा थोमी थोम निदा सहयोग पुर्याएको हुन्छ भनेको छ। ल एबाङ खेउक भनेको रोकथाम तालिम चाहिँ हाक्सुप्जा एगेमान छुङ्यो हाम्निदा सिकारु विद्यार्थी अथवा व्यक्तिलाई मात्र छुङ्यो हाम्निदा महत्त्वपूर्ण हुन्छ अरे। अब यो रोकथामको जो तालिम छ त्यो हा अथवा हाक्सुप्जा भनेको सिकारु व्यक्तिलाई मात्र, सुरु सुरुका व्यक्तिहरूलाई मात्र महत्त्वपूर्ण हुन्छ भन्न मिलेन, किनभने जो फटाहरू छ सम्पूर्ण खाएजा व्यक्तिहरूलाई चाहिँ रोकथाम तालिम अथवा सम्पूर्ण व्यक्तिहरूलाई रोकथाम तालिम चाहिँ आवश्यक पर्छ, यो भन्न मिलेन। एबाङ खेउगुन भनेको रोकथाम तालिम चाहिँ सङुइरोङ एबाङे भनेको यौन दुर्व्यवहार एबाङे भनेको रोकथाममा चाहिँ छुङ्यो हाजियान सुम्निँदा महत्त्वपूर्ण छैन भनेको छ। जो रोकथामको तालिम छ त्यो यौन दुर्व्यवहार रोकथाममा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ, महत्त्वपूर्ण हुँदैन भन्न मिलेन। एबाङ खेउगुन भनेको रोकथाम तालिम चाहिँ सङहुइरोङ भनेको यौन दुर्व्यवहारको सागन भनेको घटना फाल्सेङ हुएमान उत्पन्न भइसकेमा पछि मात्र छुङ्यो हाम्निदा भनेको छ महत्त्व। यो जो रोकथामको तालिम छ त्यो तालिम चाहिँ दुर्घटनाको घटना भइसकेपछि मात्र महत्त्वपूर्ण होइन, त्यो दुर्घटना अथवा दुर्घटना भइसकेपछि के महत्त्वपूर्ण हुनु, त्यो सङुइरोङ हुनुभन्दा अगाडि जो रोकथामका तालिमहरू गर्यो त्यो चाहिँ महत्त्वपूर्ण हो होइन। अब दुर्घटना भइसकेपछि अब यौन दुर्व्यवहार भइसक्यो त्यसपछि मात्र महत्त्वपूर्ण हुन्छ भन्न मिलेन। जो रोकथामका तालिमहरू हुन्छन् त्यो चाहिँ अग्रिम रूपमा के हुन्छन्, महत्त्वपूर्ण हुन्छन् भनेपछि यो फाछिमाङ्गो आएको छ है, खेउयुग मात्र हो, यसलाई काटिदिनुहोस्। यसको एन्सर कति भयो? 4। एबाङ खेउगुन भनेको रोकथाम तालिम चाहिँ सङहुइरोङ भनेको यौन दुर्व्यवहारलाई एबाङ हानुन भनेको रोकथाम गर्ने, छुङ्योहान भनेको महत्त्वपूर्ण एखाल हाम्निदा भूमिका खेल्छ भनेको छ। जो त्यो रोकथाम गर्ने तालिम छ त्यो तालिम चाहिँ यौन दुर्व्यवहार रोकथाम गर्नमा चाहिँ छुङ्योहान भनेको महत्त्वपूर्ण के खेल्छ, भूमिका खेल्छ भनेकै छ माथि होइन। अलिकति मोडिफाई मात्र गरेको हो, नत्र खासै गाह्रो छैन। ल अब हामी 2 नम्बर। ल तपाईँ छनौट गर्दै गर्नुहोस् त।
छिकचाङ नि सङहुइरोङुन भनेको छ कार्यस्थलभित्रको यौन दुर्व्यवहार चाहिँ सँगे ख्वाल्लेन दोइन भनेको लिङ्गसँग सम्बन्धित मालग्वा हेङदोङरो कुराकानी र गतिविधिद्वारा साङदे बाङेगे दोस्रो पक्षलाई फुलख्योगामिना भनेको बाधा महसुस गराउने अथवा खुर्युकाम भनेको अपमान थोङुल आदि छुगना बाधा महसुस दिने अथवा अपमान आदि दिने अथवा खोयोङसाङ भनेको रोजगारको अवस्थाको फुरिगुल भनेको बाधा अथवा फुरिगुल भनेको तपाईको हानि, फुरिगुल छुनुन भनेको हानि दिने, थोङुई भनेको आदि, फिएरुल इफिनुन भनेको पीडा दिने, हेङुइरुल भनेको गतिविधिलाई माराम्निदा जनाउँछ, जसलाई सङहुइरोङ भनेर भनिन्छ। अब सङहुइरोङेनुन यौन दुर्व्यवहारमा चाहिँ उम्नान हान नोङदाम भनेको यौनजन्य ठट्टा अनि ओइमोए थ्यान भनेको बाहिरी रूप बनावटको बारेमा, फियुना भनेको फियु भनेको तुलना अथवा फेङ्गा भनेको मूल्याङ्कन, थोङुई आदि, अनजक भनेको भाषागत यौनजन्य भाषागत हेङुई पुन मान आनिरा गतिविधि मात्र नभएर अनि उम्नान हान भनेको असली अथवा तपाईको के भन्न उम्नान हान भनेको यौनजन्य साजिन भनेको फोटा अथवा खुरिम भनेको चित्र, नाक्स भनेको लेखाइ, थोङुल आदि, खेसी हागना भनेको पोस्ट गर्ने अनि फोयजुनुन भनेको देखाइदिने थोङुई आदि, सिकाक जग भनेको छ यहाँनिर सिकाक जग भनेको दृश्यात्मक पोस्टहरू अथवा दृश्यात्मक जो हेर्न सकिने हेङुई भनेको गतिविधिलाई गतिविधि अथवा होइसिगिना कम्पनीको पार्टी अथवा याउई होइ भनेको वनभोजको छारिएस ठाउँमा चाहिँ सुरुल तारुदोरोग भनेको रक्सी लगाउने गरी अथवा रक्सी लगाएर खाङो हानुन भनेको प्रेस दिने दबाब दिने हेङुई भनेको गतिविधि थोङुई आदि मोदु फोमा माम्निदा सम्पूर्ण यसमा के हुन्छन् समावेश हुन्छन् अरे। केमा हुन्छन्? सङहुइरोङमा। ल अब कति लगाउनु भयो? 1 नम्बर खोयोङसाङ भनेको रोजगारको अवस्था, फुरी इगुल भनेको हानि नोक्सानी छुनुन दिने थोङुई आदि, फिएरुल इफिनुन भनेको पीडा दिने गसी चिज चाहिँ अथवा कुरा चाहिँ सङहुइरोङी आनिम निदा यौन दुर्व्यवहार चाहिँ होइन अरे। अब रोजगार सम्बन्धी हानि गर्ने अथवा पीडाहरू दिने कुरा चाहिँ यौन दुर्व्यवहार होइन भन्न मिल्यो र यो चाहिँ मिलेन। यो चाहिँ सम्पूर्ण कुरा यौन दुर्व्यवहारभित्र पर्छन्। सङहुइरोङुन यौन दुर्व्यवहार चाहिँ उम्नान हान नोङदामिना, उम्नान हान भनेको असली ठट्टा अथवा यौनजन्य ठट्टा अथवा ओइमोमान भनेको बाहिरी बनावट मात्र हाम्यु हाम्निदा समावेश हुन्छन् अरे। अब यौन दुर्व्यवहारमा नोङदाम ठट्टा अथवा असली ठट्टाहरू अथवा बाहिरी रूप मात्र समावेश भएको हुन्छ र धेरै हुन्छ नि हैन। यहाँनिर साजिन भनेको छ अनि यहाँनिर तपाईको धेरैवटा भनेको छ नि त। यहाँनिर हेर्नुहोस् त उम्नान हान नोङदाम ओइमो, अनि यहाँनिर हेर्नुहोस् त फियो फेङ्गा तुलना अनि अनजग भाषागत मात्र नभएर यहाँनिर साजिन इना खुरिम नाक्स थोङुल सम्पूर्ण कुराहरू चाहिँ यौन दुर्व्यवहारभित्र पर्छन्। यसले के भन्छ उम्नान हान नोङदाम र ओइमोमान मात्र भनेपछि यो दुईटा मात्र परेन, अरू कुराहरू पनि छन्। अनि यहाँनिर 3 नम्बरमा सिकाक जग हेङुई भनेको छ। सिकाक जग भनेको दृश्यात्मक चित्र अथवा पोस्टको हेङुई भनेको अवस्था, होइसिगिना कम्पनीको पार्टी अथवा याउई होइ भनेको वनभोजको छारिएस ठाउँमा सिटमा, सुरुल भनेको रक्सी, यहाँनिर थारुनुन भनेको छ, तारुनुन हो है, तारुनुन। ल तारुनुन गसी लगाइदिने कुरा चाहिँ सङहुइरोङे भनेको यौन दुर्व्यवहारमा चाहिँ हामी हामीदा समावेश हुन्छ, हो कि होइन? मान त मान भनेको मात्र मात्र त भनेको छैन नि त होइन। यो सिकाक जग भनेको तपाईको दृश्यात्मक पोस्टहरूको अवस्था अनि होइसिकिना कम्पनीको पार्टी र वनभोजको ठाउँमा पनि रक्सी लगाइदिने पनि अथवा जबरजस्ती रक्सी लगाइदिने कुरा पनि के भित्र समावेश हुन्छ? सङहुइरोङभित्र चाहिँ के हुन्छ? हामी हामीदा समावेश हुन्छ भनेपछि 3 नम्बर एन्सर।
अर्को उम्नान हान साजिनिना भनेको असली फोटोहरू हैन, खुरिम भनेको चित्र, नाक्स भनेको लेखाइ, थोङुल आदि, सङुइरोङे भनेको यौन दुर्व्यवहारमा हाम्यु हाजी आन्सुम्दा समावेश भएको हुँदैन भन्न मिलेन। यसको एन्सर 3 नम्बर भयो। ल 3 नम्बर हेरौँ। छिकजाङ ने कार्यस्थलभित्रको सङहुइरोङी भनेको यौन दुर्व्यवहार फाल्सेङ हामेन उत्पन्न भयो भने छलछाए तारा प्रक्रिया अनुसार सिन्गो हानु भनेको रिपोर्ट गरेपछि फिए जानुन भनेको पीडितलाई फोहागो सुरक्षा गरेर खाए जानुन दोषीलाई चाहिँ छकचरी भनेको उचित तरिकाले छोचिए हामीदा कारबाही गर्नु पर्छ भनेको छ। अनि खाए जानुन पीडित पक्षलाई सरी खाएजा भनेको दोषीलाई चाहिँ, अनि हिंसा भनेको कानुनी दण्ड, छब्यरिना भनेको सजाय अथवा अनि सोने फेसाङ भनेको क्षतिपूर्ति खाथुन जस्ता फप्जङ छब्यरुल भनेको कानुनी सजाय पनि फात्के थोल पुनमान आनिरा पाउने कुरा मात्र नभएर अनि थोदक जग फिनान भनेको छ। यो थोदक जग फिनान भनेको के हो भने नैतिक लाज अथवा नैतिक आलोचना अथवा म्यङे सोनसाङवा भनेको छ। मेङे सोनसाङ भनेको तपाईको अथवा प्रतिष्ठामा आँच आउने भनेको के, म्यङे सोनसाङ भनेको प्रतिष्ठामा आँच आउने। यहाँनिर हेर्नुहोस् त, थोदक जग फिनानिना, थोदक जग फिनान भनेको नैतिक लाज हुने अथवा नैतिक आलोचना हुने अथवा मेङ ए सोनसाङ भनेको प्रतिष्ठामा आँच आउने अथवा हानि पुर्याउने खाथुन जस्ता साहुइजक भनेको सामाजिक छब्यरुल भनेको सजाय पनि फादल सुविधा प्राप्त गर्न सकिन्छ। तोहान भनेको फेरि छिकजाङे सनुन कार्यस्थलमा खेङ्गो भनेको चेतावनी, खाम्बोङ तलब घटौती गर्ने, छिकु हेजी भनेको पद पनि बर्खास्त गरिदिने अथवा हेगो भनेको निष्कासन, थुङ्गवा खाती आदि जस्ता छब्बेरुल भनेको सजाय पनि फात्के थुम्दा पाउने गरिन्छ। ल अब 1 नम्बरमा के भनेको छ भने सङुइरोङी फाल्सेङ हामेन यौन दुर्व्यवहार उत्पन्न भयो भने फिहे जानुन छोछि हागो पीडितलाई चाहिँ कारबाही गरेर खाहे जानुन ह्वाक्बो हेया हाम्निदा। अब यौन दुर्व्यवहार उत्पन्न भयो भने पीडितलाई चाहिँ कारबाही गर्ने अरे, दोषीलाई चाहिँ सुरक्षा गर्ने भन्दा ठ्याक्क उल्टो भएको छ। बरु पीडितलाई चाहिँ सुरक्षा गर्ने, दोषीलाई चाहिँ के गर्नुपर्छ, कारबाही गर्नुपर्छ भनेको छ हैन। यहाँनिर फो हादा छ, यसको सिमिलर मिनिङ के हुन्छ, ह्वाक्बो हादा हुन्छ। यसरी नै आउँछ है एक्जाममा सिमिलर मिनिङ। छिकजाङने सङहुइरोङी भनेको कार्यस्थलभित्रको यौन दुर्व्यवहार फाल्सेङ हामेन उत्पन्न भयो भने खेङ्गोना खाम्बोङमान भनेको छ। अब कार्यस्थलभित्रको दुर्घटना उत्पन्न भयो भने चेतावनी र तलब घटौती मात्र छब्बेरुल फादल सुनिदा अरे हो र। कार्यस्थलभित्र दुर्घटना भयो भने कार्यस्थलले तपाईको चेतावनी र तलब मात्र कटौती गर्छ र त्यस्तो मात्र सजाय दिने हो र होइन नि, पदहरू बर्खास्त गरिदिने अथवा निष्कासनै गरिदिने काम। यहाँनिर हेर्नुहोस् त, खेङ्गो ठिक छ, खाम्बोङ पनि ठिक छ, दुईटा मात्र होइन नि त। यहाँनिर छिकुई हेजे भनेको पदहरू बर्खास्त गरिदिने, हेगो भनेको निष्कासन पनि गर्न सक्छ के, यो मान भन्न मिलेन है, 2 नम्बर पनि मिलेन। फिहे जानुन पीडित चाहिँ, अनि हिंसा छब्बेरिना पीडितले चाहिँ कानुनी सजाय, कानुनी दण्ड अथवा छब्बेरिना सजाय अनि फब्जक छब्बेल भनेको कानुनी सजाय पनि फात्के थोमिदा प्राप्त गर्छ भनेको छ। अब फिएजाले हो कि खाएजाले होला, फिएजा त्यो आफैमा पीडित छ, त्यसलाई चाहिँ कानुनी दण्ड र कानुनी सजाय त प्राप्त गर्दैन होला, बरु खाएजा भनिदिएको भए मिल्थ्यो। यसको एन्सर कति भयो, 4 नम्बर। सङुइरोङुन फाल्सेङ हामेन सङुइरोङ चाहिँ उत्पन्न भयो भने खाहेजाएगे भनेको खाहेजा भनेको पीडितलाई, खेङ्गोना भनेको खेङ्गो भनेको के रहेछ चेतावनी, खाङबोङदुङ भनेको तलब कटौती आदि छब्बेरुल फात्के थोमिदा आदि भनेपछि अरू पनि पर्यो नि त, मान त भनेको छैन नि त होइन। भनेपछि यसको एन्सर कति भयो, 4। किनभने यौन दुर्व्यवहार उत्पन्न भयो भने जो दोषी छ त्यसलाई चेतावनी पनि दिने अथवा तलब पनि घटाउने, जो छब्बेल भनेको सजाय पनि प्राप्त गर्ने गरिन्छ भन्न खोजेको है। ल, यसको एन्सर 4 नम्बर भयो। 4 नम्बरमा जाउँ। ल, 4 नम्बर कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। छिकजाङनी कार्यस्थलभित्रको सङहुइरोङुन यौन दुर्व्यवहार चाहिँ छिकचाङ एस कार्यस्थलमा फाल्सेङहानुन उत्पन्न हुने सङजकिन भनेको यौन दुर्व्यवहार। अनि खुइरोप हिप भएको छ, खुइरोप हिम भनेको है, खुइरोप हिम भनेको छ। खुइरोप हिम भनेको दुर्व्यवहार, दुर्व्यवहारलाई अथवा दुर्व्यवस्थापन अथवा दुर्व्यवहारलाई के भन्छ? दुर्व्यवहार भनौँ न होइन, खुइरोप हिम होइन, खुइरोप हिम भनेको दुर्व्यवहार अथवा संजकिन भनेको यौनजन्य खाङ्यो भनेको, खाङ्यो हादा भनेको कर गर्नु, जबरजस्ती गर्नुलाई के भन्छ? खाङ्योरुल माराम्निदा जनाइन्छ, कुराकानी गरिन्छ। इनुन यसले चाहिँ संजक इन भनेको यौनजन्य, अन भनेको भाषा, हेङदोङ भनेको गतिविधि, ओन्छी हानुन, ओन्छी हादा भनेको चाहनो, ओन्छी आनुन भनेको नचाहेको अथवा इच्छाविहीन भनेको, इच्छाविहीन कसैको बिना इच्छामा सिन्चे छपछोक शरीर छोइदिने थोङुल आदि फोवा हाम्निदा समावेश भएका हुन्छन् अरे। सङहुइरोङ यौन दुर्व्यवहार चाहिँ फिएजाएगे पीडितलाई चाहिँ अनि सिमगा खान भनेको छ। सिमगा खादा भनेको कडा, तपाईँको सिमगा खादा भनेको कडा हुनु, सिम हादा, सिमगा हादा, यहाँनिर सरी सिम हादा अनि सिमगा खादा गम्भीर हुनु, कडा हुनु भन्ने अर्थ जनाउँछ के। सिमगा खादा, सिम हादा, सिमगा खादा भनेको कडा हुनु, गम्भीर हुनु भन्ने अर्थ जनायो है। अनि सङहुइरोङुन यौन दुर्व्यवहार चाहिँ फिएजाएकै पीडितहरूलाई सिमगा खान भनेको कडा, छङसङजक भनेको यौनजन्य, खोथोङ भनेको दुःख, खोथोङ भनेको के रहेछ? दुःख, यौनजन्य दुःखलाई पनि अथवा दुःखलाई छुल्चु इसुम्या भनेको दिन सकिन्छ भने छिकचाङ फुनुइगिरुल भनेको कार्यस्थलको वातावरणलाई पनि नापुगे मान्दुम्निदा नराम्रो बनाउँछ अथवा खराब बनाउँछ अरे। खोथोङ भनेको दुःख अथवा पीडालाई के भन्छ? खोथोङ भन्छ है। अनि यहाँनिर के भनेको छ हेर्नुहोस् त, सिमगा खान भनेको कडा है। अनि छङसिनजक भनेको मानवीय भनेको अथवा मानसिक भनौँ न यसलाई, हेर त, हेर्नुहोस् त मानसिक। अनि छङसिनजक भनेको मानसिक, खोथोङ भनेको पीडा पनि छुल्चुइसुमा दिन सकिन्छ भने अनि छिकचाङ फुनुइगी भनेको कार्यस्थलको वातावरणलाई पनि नापुके मान्दुम्निदा खराब हुने गरी बनाउँछ। इरुल यसलाई एबाङ हागी उये भनेको रोकथाम गर्नका लागि होइसानुन कम्पनीको सङुइरोङ एबाङ खेउइक भनेको यौन दुर्व्यवहार रोकथामको तालिम चाहिँ सिल्सी हागो सुन्दा लागू गरिएको छ अरे। सिल्सी हादा सिएङ हादा भनेको के गर्नु? लागू गर्नु। ल, यहाँनिर छङसिनजक भनेको छ हैन, यहाँनिर छङसिनजक भनेको मानसिक, खोथोङ भनेको दुःख अथवा पीडालाई छङसिनजक खोथोङ भनेको छ, मानसिक पीडा अथवा दुःख। ल, सङुइरोङ यौन दुर्व्यवहार चाहिँ सिन्चे छपछुक मान शरीर छुने मात्र फोवा माम्निदा समावेश हुन्छ। शरीर छुने मात्र यौन दुर्व्यवहार होइन, धेरै कुराहरू हामीले पढिसकेका छौँ। सङुइरोङुन भनेको यौन दुर्व्यवहार चाहिँ फी हेजा एगे भनेको पीडित पक्षलाई, खुन भनेको ठुलो, छङसिनजक भनेको छ, छङसिनजक भनेको मानसिक, खोथोङ भनेको पीडा छुलसुइता दिन सकिन्छ भनेपछि यसको एन्सर 2 नम्बर नै भयो। यौन दुर्व्यवहारले चाहिँ पीडित पक्षलाई चाहिँ खुन छङसिनजक भनेको ठुलो मानसिक, खोथोङ भनेको पीडा पनि दिन सक्छ भनेपछि हो नि त हैन। यदि दुर्व्यवहारले चाहिँ पीडित पक्षलाई ठुलो मानवीय पीडाहरू पनि दिन सक्छ भनेको छ। सङुइरोङ मुन्जेका फाल्सेङ हामेन, सङुइरोङको समस्या उत्पन्न भयो भने सङुइरोङ एबाङ खेउगुल हाम्निदा। अब उत्पन्न भयो भने चाहिँ अनि चाहिँ यौन दुर्व्यवहारको रोकथाम अथवा एबाङ भनेको रोकथामको तालिम गरिन्छ भन्न मिलेन, त्यो त अगाडि गर्नु पर्यो नि त। रोकथामको तालिम चाहिँ अगाडि गर्नु पर्यो कि उत्पन्न भइसक्यो भने भन्न चाहिँ मिलेन। यसको 4 नम्बरमा के भन्छ भने छिकचाङ फुनुइका नापुमेन कार्यस्थलको वातावरण खराब भयो भने 성희롱이 발생할 수 있습니다। यौन दुर्व्यवहार उत्पन्न हुन सक्छ। कार्यस्थलको वातावरण खराब भयो भने यौन दुर्व्यवहार उत्पन्न हुने होइन। यौन दुर्व्यवहारको कारणले चाहिँ कार्यस्थलको वातावरण के हुने हो? खराब हुने हो भनेर बुझ्नु पर्यो हैन। ल, यसको एन्सर कति भयो? 2 नम्बर एन्सर भयो हैन। ल, आज चाहिँ यति नै क्वेसन रहेछ। मैले 6वटा बनाएको थिएँ आज, किन यसमा आएन, अर्कै पेजमा गएछ जस्तो लाग्यो। ल, अब मैले चारवटा हैन, चारवटा क्वेसन अब छङ्बोबाट नै तयार गरेको थिएँ हैन। ल, यति नै गरौँ। आयो भने यही भित्रबाट नै आउने हो, अरू कहाँबाट दिन्छ होला हैन। यस्तै खाले क्वेसन नै आउने हो। यसरी हामी प्रत्येक दिन 60 युनिटसम्म प्रत्येक दिन प्र्याक्टिस गर्ने नै छौँ। केही दिनपछि म तपाईहरूलाई लिसनिङ पनि प्र्याक्टिस गराउने नै छौँ है। अहिले हामी रिडिङ सकाउँ, त्यसपछि हाम्रो रिडिङको लिसनिङको पालो आइहाल्छ है। लिसनिङ किनभने त्यति चेन्ज चाहिँ लिसनिङ भएको छैन है, धेरै चेन्ज भएको भनेको छङ्बो र मुनुवा हो। त्यसलाई चाहिँ हामी मजाले क्वेसनसहित प्र्याक्टिस गर्दै गरौँ। पढ्नु चाहिँ खतरा पढ्नुपर्छ, तर पढ्नुभन्दा पनि क्वेसनहरू धेरै प्र्याक्टिस गर्ने मान्छेले कोरियन भाषा सजिलै पास गर्न सक्छ। मेरो अनुभवको कुरा गरेको है। तपाईहरूलाई के कस्तो लाग्छ? ल, आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। भोलि हाम्रो 35 युनिटको पार्ट 1 लिएर म उपस्थित हुने नै छु। आज भने म बिदा भएँ। नमस्ते।